सबभन्दा पहिला त सुजन चापागाईको जस्टिफिकेसन सुनौ। सुजनको फेसबुक पोस्टको अनुसार त्यो कुनै फेक अकाउन्टले अथवा मेरो म्यानेजरले गरेको हुन सक्ने भन्ने उनको कुरा आयो। अब यति भनिसकेपछि कि त सुजन चापागाई लाटो हुनु पर्यो कि त सुजन चापागाई पेडोफाइल हुनु पर्यो। आफ्नो प्राइभेट मेसेज नै अरू कसैलाई गर्न दिन्छ भने त्यो मान्छे गधा नै हो। सुजन चापागाई त्यस्तो बिजी मान्छे भयो कि आफ्नो मेसेज प्राइभेट मेसेज सहित अरूले गरिदिनु पर्न थाल्यो। That is totally unbelievable, किनभने नेमार, रोनाल्डो जस्ता सेलिब्रिटीहरूले सहित आफ्नो प्राइभेट मेसेज भने आफै चलाउँछन्। पब्लिक मेसेज र प्राइभेट मेसेजमा फरक हुन्छ। पब्लिक मेसेज भनेको कुनै पोस्ट म्यानेजरले लेखिदिन सक्छ, जस्तै अब कसैले त म्यानेजरहरू राखेको हुन्छ धेरै बिजी भएको कारणले, तर प्राइभेट मेसेज कसैले पनि अरूलाई गर्न दिँदैन। त्यसैले सुजन चापागाईले भनेको कुरा मलाई चाहिँ झुटो जस्तो लाग्छ। आफ्नो प्राइभेट मेसेज चाहिँ अरू कसैलाई कसैले गर्न दिँदैन। अब फेक अकाउन्टको कुरा गरौँ। यदि फेक अकाउन्ट भएकै भए सुजन चापागाई डिफेन्ड गर्न आउनुपर्ने अवस्था आउँदैन थियो, यति लामो पोस्ट लेखेर हाल्नु पर्दैन थियो। So there is some truth to it भन्नाले सुजन चापागाईको अकाउन्टबाट ती मेसेजहरू गएको छ। अब ती टेक्स्टहरूमा माइनरको पनि कुरा आएको छ। So things have got very serious now. If पेडोफिलियाकै कुरा हो र उनले केही रङ डुइङ गरेका छन् भने he should be in jail. तर त्यसको फैसला त अदालतले गर्छ। तर सुजन चापागाईको धेरैवटा टेक्स्टहरू लिक भइरहेको छ। So Sujan Chapagain is in very big trouble. नेपालमा यस्तो चिजहरू लिक भयो भने लगभग लगभग करियर ड्यामेज नै हुन्छ। त्यही पनि मलाई त सुजन चापागाईको अनुहार हेर्दाखेरि प्लेबोयवाला इमेज पनि आउँदैन थियो। गाउने बेला चाहिँ माया प्रेमको गीत गाउने अनि अटेम्प्ट चाहिँ देखेको जति सबै केटीलाई गर्ने। भिटेनले त्यसरी टेक्स्ट गरेको भए कोही पनि सरप्राइज हुँदैन थियो होला। तर तिनपाते दाईको त पर्सनालिटी नै म्याच गरेन। एकजना प्रतिष्ठा गौतम भन्ने मान्छेले पनि आफ्नो टेक्स्ट, सुजन चापागाईसँगको टेक्स्ट फेसबुकमा हाल्नु भएको छ। And what she did here is ethically wrong, तर इलिगल भने होइन होला। Private messages are suppose to be private. She is not a minor and he done nothing wrong to her. तर ठुलो क्वेसन त यो हो कि यो मान्छेले यति धेरैलाई मेसेज किन गरिरहेको छ? You're one of the most famous person in Nepal. कुकुरले पनि सुजन चापागाईको गीत सुने हुन्छ। And why are you messaging random girls? Just meet and talk to them. Message गरिसकेपछि त स्क्रिनसट हुन्छ र सर्कुलेट हुन्छ। यो त एक कक्षाको बच्चालाई पनि थाहा हुन्छ। You setting yourself in fire. Age पुगेकै मान्छेसँगको टेक्स्ट लिक भयो भने पनि लाज मर्दो त हुन्छ नि कमसेकम ऊ जस्तो मान्छेलाई। अनि फेरि गएर बोल्ने गट्स पनि रहेनछ। फर इक्जाम्पल यही दिदीको केस हेरौँ। यो दिदीले सोध्नुभयो, "Do you want to go to beach? Have you been to the beach?" भनेर सोध्नुभयो। अब she might be just trying to show him around, that is a different thing. Problem Sujan चापागाईको छ। मन परेकै भए फेसमा हेरेर भन्नु नि, "Go to the damn beach." मन पर्यो भन्न त पाइन्छ, it's okay to confess. जबरजस्ती पो गर्न नआउने हो त। अनि सधैँलाई तगारो हुनेवाला मेसेज गर्नु किन पर्यो? अनि मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ भने नि केटा, most of the people who are famous, they don't know how to handle fame. तिनीहरूलाई आइडिया नै छैन कति सजिलै फेम गुमाउन सकिन्छ। एउटा भनाइ नै छ, it's easier to get famous, harder to keep it that way. अनि some people are jealous. यो कुनै आठौँ आश्चर्यको कुरा होइन। Some people hate you, some people want to take you down. ठुलो माछालाई पछार्न चाहने धेरै हुन्छन्। बालेनकै डाउनफल होस् भनेर पनि कुरेर बसेका धेरै मान्छे छन्। It's just pure jealousy. अनि सुजन चापागाईको स्पटमा हुन चाहने मान्छे धेरै छन्। सुजन चापागाईसँग फेम थियो, सिङ्गिङ थियो, उसको करियर थियो, he had money, many would love to have that career. अनि आफ्नै वरिपरिका मान्छेहरू यस्तै केसमा ढलेको त उसले देखेको हुनुपर्ने हो। सन्दीप लामिछाने, पल शाह, they were dragged to the dirt. Sandeep लामिछानेलाई कोर्टले त निर्दोष भन्यो, तर हिलोमा लडीबुडी त गर्नु पर्यो नि। Why create a situation like that? एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने सेलिब्रिटी भइसकेपछि you can not behave like a normal man. तिमी नर्मल मान्छेले जसरी बिहेभ गर्न टेक्स्ट गर्न मिल्दैन, because you not normal. अनि तिम्रो फेम त्यतिखेरसम्म मात्रै छ जतिखेरसम्म तिमीलाई मन पराउनेले डिफेन्ड गर्न सक्छन्। अनि अर्को कुरा, सुजन चापागाईलाई कसरी लाग्यो कि डिसअपियरिङ म्यासेज अन गर्यो भने चाहिँ he safe? Text is never safe. आजकल चस्माबाट त फोटो खिच्न मिल्छ। Why are you so dumb? म सुजन चापागाईको स्पटमा भएको भए नन फेमस मान्छेलाई टेक्स्ट नै गर्दिनँ थिएँ, किनभने वेल्थ पछिको नेक्स्ट स्टेज भनेको फेम हो। So many people are rich, but they want to become famous too. Sujan Chapagain was already famous. He has what everyone wants. अब सुजन चापागाई जस्तो फेमस मान्छेको मेसेज कुनै नन फेमस मान्छेलाई आइसकेपछि हुने भनेको एउटा चिज मात्रै हो, the text will get circulated at least in a small group. Leak नै गर्न पाइयो भने त झन् राम्रो। मैले फेरि यो पिडोफिलियासँग रिलेटेड कुरा गरेको छैन। जसले पिडोफिलियावाला टेक्स्ट रिलिज गर्यो, she has done a good thing, I think. तर त्यस्ता टेक्स्टहरू where has done nothing wrong, why are they coming out? Because they want to show, ओहो, यसले त मलाई पनि टेक्स्ट गराएको थियो, and boom, they are famous now. त्यही भएर एकचोटि फेमस भइसकेपछि फेमस मान्छेलाई मात्रै टेक्स्ट गर्नु। Even if they don't like you, they don't have anything to gain from you. तिमी एटलिस्ट टेक्स्ट लिक हुनबाट चाहिँ सेफ हुन्छौ। तर कसैलाई फेमस मान्छे राम्रो नलाग्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के गर्ने?
Don't ever text. यदि अनुहारमा हेरेर I like you भन्न सकिँदैन भने एरेन्ज म्यारिज गर। प्लेबोयवाला गेम तिमीलाई फापेन। मेस्सीले जस्तो एउटा बिहे गर्ने, छोराछोरी हुर्काउने, that's all. If you want to become Ronaldo then you need confidence. मौसम क्या रोमान्टिक छ भनेर टेक्स्ट गर्ने होइन। तर अलेजेडली सुजन चापागाईजी त टेक्स्टमै इलिगल कुरा गर्दै हुनुहुन्छ। अलेजेडली भनिरहेको छु फेरि, मैले कन्भिक्टै गर्न खोजेको होइन। यो त अलगै लेभलको कन्फिडेन्स भयो। उनी माइनरसँग इन्भल्भ भयो भएनन् त्यो त इन्भेस्टिगेसनले भन्ला, तर आफूलाई कन्भिक्टै गर्न सकिने, आफूलाई कन्भिक्टै हुनेवाला टेक्स्ट चाहिँ आफ्नो बाउलाई पनि गर्नु हुँदैन। यो संसारमा कसले कसलाई धोका दिन्छ थाहा हुँदैन। 2 हप्ता अगाडिसम्म सुजन चापागाईसँग मनी थियो, फेम थियो, सबै थियो, तर अहिले साह्रै गरिबी महसुस भइरह होला। फेरि मायाबाट गालीको यात्रा सजिलो पनि हुँदैन। त्यसैले फेम ह्यान्डल गर्नलाई साउरनको रिङ ह्यान्डल गरे भन्दा पनि गाह्रो छ। मलाई चाहिँ फेरि फेम ह्यान्डल गर्न सक्छु कि जस्तो लाग्छ। त्यसैले एकचोटि सब्सक्राइब गरिदिनु, मेरो के हुँदो रहेछ चेक गरौँ।